पसल लाग्यौँ अनि आज पसल खोलेको चाहिँ 111 दिन भइसक्यो। अहिले यहाँ दाजुहरू आउनु भएको छ। दाइ प्योर नेपाली हुनुहुँदो रहेछ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो मेरो पसलमा।
भाइलाई चाहिँ सधैँभरि प्रफिट भइराखोस्। हलेसिया महादेवको दर्शन गरेर आयौँ, भाइको पनि दर्शनै पायौँ।
हस् हुन्छ। कुनै पनि पार्टी सङ्घ संस्थाको झन्डा बोक्नुको सट्टा नेपालको झन्डा बोकेर हिँड्नु भएको छ। यो मन त मेरो नेपाली नै हो।
हामी अब यो मन त मेरो नेपाली हो।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Naljan Khadka. यो के छ गाइज, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म चाहिँ अब पसल जानु लागेको। जस्ट आज चाहिँ मैले फर्मल ड्रेसमा जाने निर्णय गरेँ होइन। चट्ट सर्ट प्यान्टमा लाग्दिनँ आँटेको। अनि अब चाहिँ मैले यहाँ सामानहरू पनि रेडी गरिसकेको छु, जस्ट लुगा पनि लगाइसकेँ। अब चट्ट पसल लाग्दिने होइन। जस्ट देख्न सक्नुहुन्छ आज एकदम फर्मल ड्रेसमा छु है, सर्ट प्यान्ट चट्टसँगले। त्यही हो, अब सामान लिएर पसल लाग्दिउँ। अनि आज पसल खोलेको चाहिँ 111 दिन भइसक्यो। अन्त म चाहिँ अहिले पसल हिँडिसकेको। जस्ट अहिले चाहिँ म यो शिव मन्दिर ठाडो जाँदैछु। शिव मन्दिर ठाडोबाट अब चट्ट पसलतिर जाने। ल म चाहिँ मेरो पसलमा आइपुगेँ। अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेको थिएँ। अनि जस्ट अहिले चाहिँ यहाँ नेपालटारदेखि मलाई भेट्नको लागि दाजु अनि यहाँ यता ब्रदर आउनु भएको छ। चट्ट दाजुहरूले चाहिँ अहिले यहाँ आइसक्रिम खाइरहनु भएको छ र मलाई पनि एउटा आइसक्रिम दिनुभयो। पर्दैन थियो पर्न थियो है, अब दिनुभयो मायाले। जस्ट अहिले आइसक्रिम लिँदैछु। तपाईँहरूको नाम चाहिँ के पर्यो?
मेरो विजय भुजेल।
विजय भुजेल। तपाईँको? अनुज थापा। नेपालटार बजारतिरै हो तपाईँको कि कता हो?
अलि माथि।
अलि माथि नै हो। त्यस्तो आउनुभयो, खुसी लाग्यो है। उहाँ टाढादेखि भेट्न आउनुभएको छ। टाढा त धेरै टाढा होइन, त्यही पनि जस मलाई मेरो भिडियो हेरेर मलाई माया सपोर्ट गरेर आउनु भएको छ, त्यो नै ठुलो कुरो हो होइन। अनि जस्ट उहाँहरूले आइसक्रिम किनेर दिनुभएको छ, धन्यवाद तपाईँहरूलाई, स्पेसली मेरो भिडियो हेरिदिनु भएकोमा अनि मेरो पसलमा भिजिट गर्न आउनु भएकोमा। त्यही हो, अब यो सुरुमा आइसक्रिम खाऊँ अनि त्यसपछि सामानहरू सब मिलाएर राख्नुपर्ने हुन्छ।
बारो भने त आरो हुन्छ है मान्छे।
सकिया छ, रेडबुल छ, रेडबुल छ।
अनि तपाईँले घाममा
त्यो पनि रेडबुल जस्तै हो। धन्यवाद। ल अहिले चाहिँ मैले यहाँ पसल खोल्न लागेको थिएँ। अनि अघि नेपालटारबाट आउनु हुने ब्रदरहरू जानुभयो र अहिले यहाँ दाजुभाइहरू आउनु भएको छ। हेलो दाजु। अनि दाजुहरू भर्खर यहाँ स्कर्पियो लिएर आउनु भएको थियो। हजुर कुन दिन तपाईँलाई?
एउटा पाउन।
र अहिले चाहिँ उहाँहरूले जुस अनि रेडबुल आइटमहरू लिनु भएको छ। र अहिले भर्खरै फेरि दाजुहरू आउनु भएको छ राइडबाट। तपाईँहरू रामपुरबाट? रामपुरबाट यता टाढै हिँड्नुभयो? ए
काजीको त छ त, ए केही छैन क्या?
छ, भर्खर खोल्न आँट्यो हो दाजु। कता टाढैबाट आउनुभयो?
काठमाडौँ हिँडेको गाईघाट।
ए चिन्यो नि, अस्ति आउनुभएको थियो नि।
चिन्यो कि चिनेनौ? हो।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो मेरो पसलमा भिजिट गर्नलाई।
हामीलाई पनि धेरै धेरै खुसी लाग्यो।
हस् धन्यवाद।
भाइलाई चाहिँ सधैँभरि प्रफिट भइराखोस्, व्यवसाय राम्रो चलोस् है।
हस् हुन्छ, हस् धन्यवाद हजुरहरूलाई।
भाइको पसलमा फेरि आउन पाइयोस्।
हस् हुन्छ, फेरि यताबाट फर्किँदाखेरि निक्लिनु होला हजुरहरू।
हस्, ल ल ल ल।
हस् राम्रोसँग जानु होला, शुभ यात्रा।
हामी हलेसिया महादेवको दर्शन गरेर आयौँ, भाइको पनि दर्शनै पायौँ।
हस् हुन्छ, हस् धन्यवाद हजुरहरूलाई। अहिले यहाँ दाजुहरू आउनुभएको छ। उहाँहरू चाहिँ म अस्ति नै धरान जाँदाखेरि आउनु भएको रहेछ, त्यतिखेर हाम्रो भेट भएको थिएन। अनि म अस्ति गाईघाट गएको थिएँ सानो कामले, त्यतिखेर चाहिँ भिडियो बनाएको थिएन, त्यतिखेर भेट भयो। र आज फेरि दाजुहरू आउनुभएको छ।
ल ल ल, सबजनाले सब्सक्राइब ठोकिदिनु पर्यो।
र दाईहरूलाई welcome छ मेरो पसलमा, स्वागत छ।
Welcome to my पसल।
के बन्द गर्ला र?
होइन, खोल्न चाहिँ लागेको दाजु।
हो,
स्वागत छ हजुरहरूलाई नेपालको झन्डा बोकेर निकै टाढाको यात्रा गर्नुभयो नमस्ते,
काठमाडौँबाट हामी पूर्व निस्क्यो। मैले हेरिरहेको हुन्थ्यो यो मान्छेको भ्लग, आज ट्याक्क भेट पनि भयो है।
धन्यवाद हजुरलाई।
पसल बन्द गर्न आँट्यो कि?
खोल्न चाहिँ लाग्यो, अघि नै खोल्न आँटेको थिएँ, अनि यहाँ मान्छेहरू आइरहनु भएको थियो कि।
खोल्दैछ के हाम्रो पनि बनेर भ्लग।
हजुर,
ल
के नेपाल टुर हो कि के?
होइन होइन, अहिले हामी पूर्व निस्किन लाग्यो
हजुर, ए यता टाढैबाट आउनुभयो?
काठमाडौँबाट।
काठमाडौँबाट? पूर्व कुन ठाउँसम्म?
हामी धेरै पूर्व पनि पुग्दैनौँ अहिले खासमा धरानसम्म, त्यहाँनिरबाट फेरि ठेगान छैन, फर्किन्छौँ कि उता जान्छौँ कि है।
कि नेपाल टुर हो?
नेपाल टुर त होइन है, गोवर्धन खड्का होइन त।
ए ए हजुर,
मैले सोचिरहेको थिएँ बाटोबाट कहाँ होला कहाँ होला कहाँ होला भनेर होइन, ट्याक्कै भेट भयो। ल यहाँ केही यसो एउटा पानी किनौँ।
ल आज चाहिँ हामी एकदमै दामी तरिकाले अस्ति चाहिँ हामी आएको थियौँ, कति लगभग 20वटा जति बाइक थियो होला होइन। राइट आएको थियौँ सरलाई भेट्नु, तर सरलाई चाहिँ भेटिएन, उहाँ धरान जानुभएको थियो, उहाँको बुवालाई भेट्यौँ। सो त्यही हो, यहाँ हामीले यहाँ पाउने कुराहरू खाएर चाहिँ हामी लाग्यौँ।
ल भाइसँग पनि भेट भयो है। अब यहाँनिरबाट फेरि अब हाम्रो यात्रा सुरु हुँदैछ है।
आज भेट्यौँ, काठमाडौँ हिँडेको हामी चाहिँ।
राम्रोसँग जानु होला, शुभयात्रा।
सो त्यही हो, यी हाम्रो यता यात्राको क्रममा चाहिँ मायालुहरू यता छ।
हस् हुन्छ, शुभयात्रा।
ल यताको सरहरूलाई पनि शुभयात्रा।
दाजुहरू जानुभयो यहाँबाट है।
हो
जस्तो उहाँ पछाडिको दाजुलाई देखाउनु त दाइले चाहिँ दाइ के भन्छ, एकदम प्योर नेपाली हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, देखाइरहेको छु।
कुनै पनि पार्टी कुनै सङ्घ संस्थाको झन्डा बोक्नुको सट्टा नेपालको झन्डा बोकेर हिँड्नु भएको छ।
एकदम एकदम thank you.
एकदम एकदम।
यो मन त मेरो नेपाली नै हो।
यो मन त मेरो नेपाली हो, सबै नेपाली दाजुभाइ है।
ओके ओके
ल बाई बाई।
जय नेपाल।
ओके, काठमाडौँसम्म पुग्नु छ।
हस्
सो त्यही हो, ल thank you. यहाँ पनि अब के भन्ने,
स्पेसली हजुर धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।
ओके ओके, आमामा
अनि अर्को भनेको मेरो पसलमा भिजिट गर्न आउनुभयो, त्यसको लागि झनै धेरै धेरै धन्यवाद।
हजुर हजुर, ओके thank you.
र
मैले चाहिँ सब्सक्राइब उहिले ठोकिसकेको छु होइन, सबजनाले सब्सक्राइब हान्नु होला है, हान्नलाई बाँकी रहनेहरूले चाहिँ होइन, फेरि हानिसकेकोले सब्सक्राइब गर्नु भयो भने अनसब्सक्राइब हुन्छ, त्यसो चाहिँ नगर्नु होला, एकचोटि हेरेर है।
ल एकचोटि हेरी हेरी सब्सक्राइब गर्नु पऱ्यो होइन।
ल दामी तरिकाले। ल ल हामी लाग्यौँ ल सर, हामी लाग्यौँ ल।
ल त्यही हो। अनि दाजुहरू अहिले चाहिँ हस् हुन्छ, अहिले चाहिँ दाजुहरू काठमाडौँ हिँड्नु भएको रहेछ। सरी एउटै हातमा दाजु है।
ए ओके ओके ओके, ल बाई बाई।
हस् बाई, राम्रोसँग जानु होला, शुभ यात्रा, Have fun दाई।
ओके।
ल मैले चाहिँ अहिले यहाँ सबै सामानहरू मिलाएर राखिसकेँ। अनि जस्ट अघि नेपालटारबाट दुईजना ब्रदर भेट्न आउनुभयो र फेरि स्कर्पियोमा दाजुहरू आउनुभएको थियो। दाजु, अङ्कल, हजुरबाहरू, उहाँहरू चाहिँ यता रामपुर, उदयपुर रामपुरबाट हलेसी मन्दिर दर्शन गर्न हिँड्नुभएको रहेछ। अङ्कलहरू आउनु होला, बस्नु होला। टाढो पुगेर आउनुभयो? ए अनि फेरि तिनजना दाजुहरू गाईघाटबाट आउनुभएको थियो, काठमाडौँ हिँड्नुभएको रहेछ, उहाँहरू पनि जानुभयो। र एकजना ट्राफिक सर अनि एकजना दाजु आउनुभएको थियो, उहाँहरू पनि भर्खर निक्लिनु भयो। र अहिले चाहिँ यहाँ अङ्कलहरू आउनुभएको छ। मैले चाहिँ अघि भर्खर यहाँ चटपटे बनाएर यहाँ दाजुहरूलाई दिइसकेँ। दाजुहरू चाहिँ अघि यता धरानदेखि अहिले बर्दिवाससम्म हिँड्नु भएको रहेछ र ठ्याक्कै मेरो पसलमा आएर चटपटे खाँदै हुनुहुन्छ। दाजुहरूलाई कस्तो लाग्यो चटपटे?
एकदम दामी, ल खतरा छ, सही छ।
धन्यवाद।
फेरि अब फर्किँदाखेरि पनि छिर्ने हो।
हस् हुन्छ। तपाईँहरूको शुभ नाम चाहिँ के पर्यो?
मेरो चाहिँ अर्जुन दाहाल होइन।
मेरो चाहिँ अनिस दाहाल।
हजुर, तपाईँको? ए ल, खुसी लाग्यो जे होस्, उहाँ टाढा टाढादेखि मेरो पसलमा आएर चटपटे खाइदिनु भयो। र अहिले चाहिँ म यहाँ काम गर्दा गर्दै एकछिन आराम गरेको, थकाइ लाग्यो जस्तो महसुस भयो, त्यही भएर एकछिन आराम गरेँ। अहिले अब के के मोमेन्टहरू हुन्छ हेर्दै जाउँला है त, तपाईँहरू हेर्दै जानु होला। ल हामीले चाहिँ अहिले यहाँ सामानहरू सब प्याक गरेर बुवाले लिएर जानु लाग्नु भएको छ। अहिले चाहिँ म, एलिस भाइ अनि निसन भाइ चट्ट एकछिन घुम्न गएको थियौँ, घुमिवरी आयौँ। खोइ मेरो उयोले पावर ब्याङ्क
किन गोजी भारी भारी राख भन्छ।
मा कसम अलिक बिस्तारै कुदाउने गरेँ, मा कत्रो रफ कुदाएको त, दुईपट्टि गाडी आइरहेको छ यार।
कत्रो बत्तेको त भाइ, मैले भिडियो गरेको छु त, हालिदिन्छु म त सिधै। कस्तो यस्तो रफ हाँक्दैन रहेछ त र केटो। के गर्लफ्रेन्ड आउँदैछ तेरो कटेजमा? अँ अँ, एलिस भाइको। ल राम्ररी जा, राम्ररी जा, अलिक सेफ राइड। यता हेर ओइ, सेफ राइड। ल ल, अहिले चाहिँ सबै सामानहरू प्याक गरेर बुवाले कुलर बक्स अनि टुलहरू लिएर गइसक्नुभयो। जस्तो अब चटपटे बनाउने भाँडा र बोरा बाँकी छ, दुइटा लिएर गएपछि अनि ठ्याक्कै सामानहरू सबै लिएर गइसक्नुहुन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ, मैले सब सामानहरू बाल्टिन चाहिँ उता लुकाइसकेको छु है, नदेखाऊँ, यो यता राखिदिउँ होइन। अनि यहाँ रेडबुलको क्यानहरू छ, कृपया यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो क्यान चोरेर नलानु है, ल बेच्नुपर्ने छ है, नलानु ल। अब सिसी क्यामेरा फिट गर्नु पर्ला जस्तो छ यार यहाँ, तर सिसी क्यामेरा नै चोरेर लग्यो भनेको गाह्रो है, त्यही हो। अनि तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल म, जस्तो उहाँ पर देख्न सक्नुहुन्छ, जस्तो उहाँ दाईको चाहिँ गाडी पुरै गुलाबी कलरको रहेछ होइन। सायद यो गाडीको साहुले आफ्नो वाइफको इच्छा अनुसार गाडी किन्नु भएको जस्तो लाग्यो, गाडी किनेर कलर गर्नुभयो या त्यस्तै कलरको किन्नु भएको जस्तो लाग्यो है। पिङ्क छ नि त्यहाँ गुलाबी होइन, मेबी हुनसक्छ। त्यही हो, अहिले बुवाले फेरि एउटा सामान लिएर जाँदै हुनुहुन्छ। अनि आजको प्रोजेक्ट भ्लग सक्यो, 111 दिनको प्रोजेक्ट भ्लग चाहिँ सक्यो होइन। अब भोलि सायद भोलि चाहिँ दाइको घर सर्ने, अनि घर त सरिसक्नु भयो, घर सरेको पूजा लाउने भन्ने सुनिरह हो। मेबी म पूजातिरै बस्न पनि सक्छु है, पसल खुल्छ खुल्दैन फिक्स छैन, अब बेलुकै थाहा हुन्छ के हुन्छ। पूजा पसल खोल्यो भने म दिउँसोखेरि खोल्छु होला, नभए भोलि चाहिँ पसल बन्द नै हुनसक्छ। पसल बन्द भए पनि पूजाको भ्लग आउँछ, हेर्नु होला है। ल अहिले चाहिँ छुट्यौँ, सबैजनालाई बाई बाई, जय नेपाल, love you all, peace, have fun guys.